एउटा सिकर्मीले आफ्नो मालिकको घरमा धेरै वर्षदेखि काम गर्दै आएको थियो। लामो समय मालिककोमा काम गर्दा गर्दै सिकर्मीलाई मनमनै लाग्छ कि यो मालिकको घरमा मैले काम गर्न लागेको पनि कैयौँ वर्ष भयो, तर मालिकले कहिल्यै तलब बढाइदिन्न। अब त यो बुढोको काम मैले कदापि राम्रोसँग गर्दिन। एक दिन सिकर्मीको मालिकले उसलाई बोलाएर आफूले फेरि नयाँ घर बनाउने बारे सोचेको र सो घर बनाउने जिम्मा उसले लिनुपर्ने बताउँछ। सिकर्मीले मालिकले अराएको काम अस्वीकार गर्न सक्दैन, तर यसपालि मालिकको लागि बनाउने घर भने उसले बहुतै नराम्रो तरिकाले बनाउँछ। त्यसमा प्रयोग हुने सिमेन्ट र छड पनि उसले बहुतै नक्कली अथवा कमसल खालको प्रयोग गर्छ। उसले यस्तो घर निर्माण गरिदिन्छ मानौ कि त्यो घर सानोतिनो भूकम्प पनि थेग्न सक्दैन। जब घरको निर्माण कार्य सकियो, एक दिन उक्त घरको उद्घाटन समारोहको आयोजना गरिएको थियो। घर वरपर ध्वजा पताकाहरू टाँगिएका थिए। उक्त समारोहमा धेरै मानिसहरूलाई निम्ताइएको थियो। उक्त समारोह उद्घाटन गर्नका लागि जब घरको मालिक स्टेजमा के पुगेको थियो, मालिकले स्टेजबाट भन्छ कि आदरणीय जनसमुदायहरू, म यो घर निर्माण गर्ने सिकर्मी भाइलाई यस स्टेजमा बोलाउन चाहन्छु। मालिकले त्यसरी अगाडि बोलाएपछि समारोहको पछाडि एक्लै बसेको उक्त सिकर्मी किन बोलायो फेरि यो बुढोले भन्दै स्टेजमा जान्छ। जब ऊ स्टेजमा के गएको थियो, मालिकले सबैको अगाडि एउटा चिठी आफ्नो खल्तीबाट निकालेर उक्त सिकर्मीलाई जोडले पढ्न लगाउँछ। जब सिकर्मीले चिठी पढ्दै थियो, उक्त चिठीमा लेखिएको थियो, प्रिय सिकर्मी भाइ, तिमीले जिन्दगीभरि मेरो लागि काम गर्यौ, अब तिमीले मेरो लागि काम गर्नु पर्दैन। तिम्रो जिन्दगीभरिको मेहनतको कदर गर्दै जुन घर तिमीले अन्तिमचोटि बनाएका छौ त्यो घर म तिमीलाई उपहार दिँदैछु। त्यो दिन सिकर्मीलाई बहुतै पछुतो लाग्यो। यदि सुरुवातमा नै मलाई आफू बस्ने घर बनाउँदैछु भन्ने थाहा भएको भए मैले कति राम्रो घर बनाउँथे होला, कति मेहनत गर्थे होला, तर आज आफैले बनाएको कमजोर र नराम्रो घरमा आफैलाई बस्नु पर्यो। प्रिय विद्यार्थी, तिमीलाई लाग्ला त्यो सिकर्मी को हो त? त्यो अरू कोही होइन, तिमी हौ। तिमीलाई बाबा आमा भन्नुहुन्छ पढ बाबु पढ, टिचरले भन्नुहुन्छ पढ नानु पढ, तिम्रै लागि हो, तिम्रै लागि पढ्दैछौ तिमी। तर तिमी के भन्छौ, कति कचकच गरेका यी बुढाबुढीहरू। तर वास्तवमा उहाँहरूले तिम्रै लागि भन्नुभएको हो, तिमी अरू कसैको होइन, आफ्नै घर बनाउँदैछु। यसर्थ आफ्नो लागि मेहनत गर, आफ्नो लागि सोचेर पसिना बगाऊ, अन्यथा कथाको सिकर्मीले जस्तै आफैले बनाएको कमजोर घरमा आफैलाई बस्नुपर्नेछ। माथिको कथामा हुन त सिकर्मी आफूले बनाउँदै गरेको घरको मालिक आफू नै थियो, तर उसले त्यो कुरा बुझ्न सकेन समयमा र घर बनाउँदै गर्दा उसले अरूका लागि घर बनाउँदैछु भन्ने नोकरको मानसिकता बोकेर काम गर्यो, जसको कारण उसलाई पछि पछुताउनु पर्यो। प्रिय विद्यार्थी, म तिमीसँग एक सन्देश बाँड्न चाहन्छु, ध्यान दिएर सुन। प्रिय विद्यार्थी, तिमी मालिक बन, नोकर नबन। तर मलाई शङ्का छ, कतै तिमीलाई नोकर बन्ने बानी परेको त छैन? तिमी आफै पढ्दैनौ, तिमीलाई पढ भन्नुपर्छ। तिमी आफै लेख्दैनौ, तिमीलाई लेख भन्नुपर्छ। तिमी आफै सबेरै उठ्दैनौ, तिमीलाई सबेरै उठ भन्नुपर्छ। तिमी आफै अनुशासनमा बस्दैनौ, तिमीलाई अनुशासनमा बस भन्नुपर्छ। सधैँ आदेश दिइराख्नु पर्ने नोकरलाई हो, मालिकलाई होइन। सधैँ बटन थिचिराख्नु पर्ने मेसिनको हो, मान्छेको होइन। मान्छेले विवेकले पनि काम गर्नुपर्छ। जुन विद्यार्थीलाई स्कुल तहमै मालिक बन्ने बानी परेको हुन्छ, उसलाई कसैले पढ भन्नु पर्दैन, ऊ आफै पढ्छ। उसलाई कसैले लेख भन्नु पर्दैन, ऊ आफै लेख्छ। उसलाई कसैले सबेरै उठ भन्नु पर्दैन, ऊ आफै सबेरै उठ्छ। उसलाई कसैले अनुशासनमा बस भन्नु पर्दैन, ऊ आफै अनुशासनमा बस्छ। किनकि मालिकलाई मात्रै थाहा हुन्छ, जुन काम आज म गर्दैछु यो अरू कसैको लागि होइन, मेरो लागि गर्दैछु। जुन विद्यार्थीलाई स्कुल तहमै नोकर बन्ने बानी परेको हुन्छ, ऊ कहिल्यै वास्तविक जीवनमा मालिक बन्न सक्दैन, किनकि उसले सधैँ अरूको आदेश पर्खिरहन्छ। तर जुन विद्यार्थीलाई स्कुल तहमै मालिक बन्ने बानी परेको हुन्छ, ऊ वास्तविक जीवनमा कदापि अरूको नोकर बन्दैन, ऊ आफ्नो जीवनको मालिक आफै बन्छ। प्रिय विद्यार्थी, तिमीले एकचोटि आफैले आफैलाई हेर त, तिमी अब बच्चा छैनौ र तिमी पशु पनि होइनौ। यसर्थ आफ्नो लगाम अरूको हातमा नदेऊ, आफ्नो जिम्मेवारी ल्याऊ र मान्छे बन। यहाँ नोकर र मालिक बनेर कुनै पद र पेसालाई भन्दा पनि प्रवृत्तिलाई भन्न खोजिएको हो। पुतलीको जीवनचक्रमा विभिन्न चरणहरू हुन्छन् र ती चरणहरूमध्ये एक चरणको नाम हो लार्भा स्टेज। जब पुतली लार्भा स्टेजमा आउँछ त्यो बेला यसले बडो अनौठो व्यवहार देखाउँछ। पुतलीको लार्भा यति धेरै खन्चुवा हुन्छ कि यसले आफ्ना अगाडि भेटे जति सबै चिज खान्छ। त्यसले घाँस खान्छ, पात खान्छ, फल खान्छ, फुल खान्छ, यी सबै थोक खान्छ। किन?
किनकि अब छिट्टै उसलाई प्युपा स्टेजमा जानुपर्छ। प्युपा स्टेजमा उसले चाहेर पनि खाना खान सक्दैन, किनकि प्युपा स्टेजमा ऊ बन्द कोठाभित्र बस्नुपर्ने हुन्छ। प्यारा विद्यार्थीहरू, विद्यार्थी जीवनमा पनि पुतलीको लार्भा स्टेज जस्तै हो। यति बेला तिमीले जति सक्यौ धेरै पढ्नुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ, किनकि भोलि छिट्टै तिमी हुर्किनेछौ, वयस्क बन्नेछौ, तिमीले घरबार चलाउनु पर्ने हुन्छ, बिहे बन्धनमा बाँधिनु पर्ने हुन्छ। जुन स्वतन्त्रता आज तिमीलाई उपलब्ध छ त्यो भोलि नरहन सक्छ। जुन तीक्ष्ण दिमाग आज तिमीसँग छ त्यो भोलि नरहन सक्छ। जुन उत्साह र जाँगर आज तिमीसँग छ भोलि त्यो तिमीसँग नरहन सक्छ। यसर्थ वर्तमान समयलाई चिन, जति सक्यो धेरै नलेज बटुल। नलेज नै शक्ति हो, नलेज नै पावर हो। शक्ति सञ्चय गर्ने उपयुक्त समय नै विद्यार्थी जीवन हो, अथवा भनौँ जिन्दगीको बालीनाली लगाउने बेला नै यही हो। भोलि यो उमेर, यो मौसम बितेर जानेछ विद्यार्थी। यदि यो बेला नै सुतेर अल्छी गरेर बस्ने हो भने भोलि छिट्टै जीवनमा सुक्खा हिउँद र जाडो तुसारो आउनेवाला छ। यसर्थ जीवन हराभरा बनाउन यही उमेरमै ज्ञान रूपी बालीनाली लगाउन जरुरी छ। अन्त्यमा म तिमीलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाको जिन्दगीको मौसम शीर्षकको एक कविता अंश सुनाएर बिदा हुन चाहन्छु। जिन्दगीको मौसम रहँदै खन खन रोप फुलाऊ, जिन्दगीको मौसम रहँदै खन खन रोप फुलाऊ, पर्खन्न कसैकन काल निष्ठुरी हाय यसै ननिदाऊ। रोप रोप हे बिउ सब अहिले अन्न फलोस् पछिलाई, नरुनु पछाडि आउँछ जहिले हिउँद कडा तिमीलाई, नरुनु पछाडि आउँछ जहिले हिउँद कडा तिमीलाई। दर्शकवृन्द, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्ना साथीहरूसँग सेयर गर्न र हाम्रो च्यानल यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै, धन्यवाद।